लुगा चाहिँ लुगा कसरी बन्छ?
ओके, लुगा कसरी बन्छ भने, so there are two perspective होइन, दुइटा कुरा छ क्या, लुगा र कपडा भन्छ कि। अब अहिले एज अ डिजाइनर मैले कपडा भन्दा चाहिँ धेरैजना हाँस्नुहुन्छ होइन। अब हामीले चाहिँ फेब्रिक भन्नुपर्छ भने जस्तो हामीलाई पढाइएको थियो कि। अब नेपालीमा कपडा भन्छ होइन, अब इङ्ग्लिसमा फेब्रिक भन्छ। That is a basic thing actually. अनि के भयो भनेदेखि अब तपाईँले अहिले फेब्रिक सोधिरहनु भएको छ कि अब लुगा भनेको चाहिँ हामीले चाहिँ गार्मेन्ट बुझ्छौँ है। गार्मेन्ट भनेको चाहिँ रेडी टु वेयर कपडाहरू कि। सो कपडा भनेको चाहिँ फेब्रिक भयो। सो हजुरले फेब्रिक सोध्नु भएको हो कि गार्मेन्ट सोध्नु भएको, लुगा सोध्नु भएको, कपडा सोध्नु भएको कि लुगा सोध्नु भएको कि? So that is the question फेरि।
ए ल, दुइटै भनिदिनुहोस् न दाइ।
सो ओके, सो अब कपडा भनेको चाहिँ अब डिफ्रेन्ट खालको हुन्छ होइन। कटन हुन्छ, सिल्क हुन्छ, पोलिस्टर मिक्स हुन्छ, ब्लेन्डेड हुन्छ, उलन हुन्छ। अब धेरै खालको कपडाहरू धेरै तरिकाले बनाइन्छ इनफ्याक्ट। एन्ड then अब लुगा भनेको चाहिँ अब कटनबाट के बनाउने, सर्ट, प्यान्ट होइन। अब नर्मली कटनको चाहिँ अलिकति बडीलाई एकदम स्किन फ्रेन्डली मानिन्छ, जुन चाहिँ मोस्टली समरमा युज हुन्छ हाम्रो, एकदम लाइट वेट होइन। अब सिल्कको कपडाहरू हुन्छ लाइक, अनि पोलिस्टर मिक्सहरू हुन्छ, स्प्यान्डेक्सहरू हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँको त्यही हो, अब डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ ठाउँको लागि र डिफ्रेन्ट डिफ्रेन्ट त्यो कल्चरको लागि डिफ्रेन्ट डिफ्रेन्ट खालको फेब्रिकहरू युज गर्न थाल्यो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरले फेरि होइन। अब कहीँनिर अब कटन फेमस हुन थाल्यो उनीहरूको, अब जस्तै युएसमा, US is known for like कटनको ठाउँ होइन। सो त्यसमा कटनहरू धेरै उमारिन्छ, उनीहरूको क्वालिटी अफ कटन एकदम बेस्ट हुन्छ। सो अब तर त्यही कुरा गएर अब हिल्ली हिमालयन रिजनमा खोज्नुहुन्छ भने कटन पाइँदैन होइन। सो शेर्पाहरूले लगाउने के भन्दाखेरि त्यसमा अब फरहरू हुनसक्छ होइन, उनीहरूलाई एक्सट्रिम कोल्ड हुन्छ, त्यही कुराहरूलाई अब उनीहरूले त्यसबाटै लुगा बनाएर लगाउनुहुन्छ। आफ्नो बडी मेन कुरा त्यही हो क्या, अब आफ्नो बडीलाई कसरी प्रोटेक्ट गर्ने त एउटा फेब्रिकले भन्ने कुरा नै हो।
सो बेसिकली लाइक फ्यासनको होल फ्यासन भन्ने कुरा त लाइक पछि आयो होइन?
एकदम।
तर यो कपडा, लुगा होइन, जे भने पनि एउटा घाँस घाँस सरी घाँस बाँस कपास भनौँ न।
एकदम।
होइन, घाँस बाँस कपास होइन। र यो चाहिँ I think अब यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट रिजनमा मान्छे जो जहाँ भनौँ न जस्तो परिस्थितिमा थियो, उनीहरूले त्यही हिसाबको एडप्ट गरेर पछि आज एउटा ह्युमन सिभिलाइजेसन यतिको एउटा इभल्भ भइसकेपछि चाहिँ आज आएर त्यो चाहिँ एउटा मान्छेको अप्सनमा भयो नि त होइन। The people who can afford होइन, उनीहरूले चाहिँ अब त्यही खालको चाहिँ अप्सन पायो कि। हिजोको दिनमा चाहिँ जस एउटा option just as a necessity थियो भने चाहिँ आज just they have the purchasing capacity, त्यही भएर अप्सन्समा भयो होइन।
डेफिनेटली।